अचम्मको कुरा के छ भने त्यहाँ आउने जति सबैजना सेतो लुगामा छन्। त्यतिखेर त्यो दौडिँदै गर्दा त्यो शङ्खको आवाज आएतिर जाँदै गर्दा गोविन्दले सोच्दै हुनुहुन्छ क्या त्यो कुरा चाहिँ, यति लामो शङ्ख बजाउन सक्ने त को होला त, होइन? हामीले यसरी आएर कतै गल्ती त गरेनौँ। अब बिस्तारै उहाँको मनमा चाहिँ डर पैदा हुन थाल्यो। अनि राति अचानक चाहिँ बिहानको लगभग 2 बजे 3 बजेतिर चाहिँ शङ्ख बजेको आवाज आएछ क्या। शङ्ख, एकोहोरो शङ्ख, त्यो पनि एकोहोरो शङ्ख बजिसकेपछि चाहिँ त्यहाँ सबैजनाको चाहिँ त्यो हुन्छ नि निन्द्रा बिउजिनु भएछ क्या उहाँहरू। हामी जतिजना जानुभएको थियो या त्यो घरकै सदस्यदेखि लिएर सबैजना चाहिँ बिउजिनु भएछ। वर्ष दिनमा महिना दिनमा होइन बेला बेलामा चाहिँ त्यसरी राति चाहिँ शङ्खको आवाज सुनिने रहेछ अरे क्या। अनि जब जब शङ्खको आवाज सुनिन्छ त्यसको भोलिपल्ट चाहिँ कोही अकालमै मर्छ त्यो गाउँमा भन्ने चाहिँ त्यो मान्यता रहेछ क्या त्यो गाउँमा। जुन लास त्यहाँ बिछ्याइरहेको थियो, जुन झरिरहेको थियो, त्यो जुरुक्कै उठेछ। त्यो देखेपछि त झन् उहाँहरूको साथै गयो।
त्यो मलामीले बोकिरहेको लास नै उठ्यो।
हजुर, मलामीहरूले जुन लास बोकेर गइराख्नु भएको थियो त्यो जुरुक्कै उठ्यो र त्यसले फर्केर गोविन्दहरूलाई हेऱ्यो।
हजुर।
त्यसपछि उहाँहरू भागेको भागै गर्नुभयो, जङ्गल सङ्गल बाटो हेर्नु भएन र अलि पर खोला रहेछ, चियान रहेछ। त्यो खोला र चियान देखेर अगाडि देखेपछि उहाँहरू त अझ आत्तिनुभयो, किनकि अब उहाँहरूलाई जाने ठाउँ कतै पनि छैन। अब उहाँहरू सिधै जाने भनेको चियानमा मात्रै हो।
नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईँहरूलाई हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एकदमै डरलाग्दा तथा अलौकिक घटना लिएर उपस्थित भइसकेका छौँ। त्यस्तै आज पनि मेरो साथमा हुनुहुन्छ story teller and writer Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
विशालजी, के छ तपाईँको हालखबर?
ठिकै छ। दर्शकहरूको माया साथहरू होइन, कमेन्टहरू पढ्दाखेरि अझै ऊर्जा मिल्छ यहाँ आउनलाई, एकदम खुसी छु।
जे होस्, तपाईँलाई अब भूत प्रेतको घटना भन्यो भनेर भूत प्रेतले तर्साउने काम चाहिँ गरेको छन् कि छैनन् हजुर?
अब म आफैले पनि पहिला अब भोगेका घटनाहरू भनेर हाम्रो दर्शकहरूलाई मैले सुनाइसकेँ होइन। अब त्यति नै छन् अहिले नयाँ यस्तै अब भूतको कुरा गरिस् भनेरै कोही भूत तर्साउन त आउनु भएको छैन अहिलेसम्म होइन। जे होस्, तर म हुन्छ नि जतिचोटि सुन्छु कतै यसो कतै हिँड्दाखेरि बाटोमा पार्कतिर जताततै कतै भूत भनेर सुन्ने बित्तिकै कसैले कुरा गरेको चाहिँ त्यतातिर ध्यान चाहिँ जाने भइरहेको छ कि अहिले के कुरा भइरहेछ है, मलाई काम लाग्ने कुरा छ कि सुनिहालौँ भन्ने चाहिँ इन्ट्रेस्ट चाहिँ हुन्छ।
तर मलाई एउटा कुरा के लाग्छ भने यो टपिक नै हुन्छ नि एउटा इन्ट्रेस्टिङ टपिक जस्तो लाग्छ होइन, एउटा अरूभन्दा छुट्टै फरक हुन्छ नि एउटा।
हजुर हजुर
किनभने त्यो भूत भनेर सुन्ने बित्तिकै चाहिँ वरपर सबैजना जुन छ होइन, जस्तै हामी कुनै पनि चिया पसलमा जाउँ, मैले भूत देखेँ यार भनेर एउटा भनेर कसैले सुनिहाल्यो भने त्यहाँनिरको वरपरको माहौलको चाहिँ कान ठाडो हुने, त्यो चाहिँ पहिल्यैदेखि यस्तो माहौल चाहिँ हुन्छ नि छ जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हजुर
त्यस्तै अब हामीलाई अहिले श्रोताहरूले पनि अब धेरै राम्रो रेस्पोन्स गरिदिइरहनु भएको छ, उहाँहरूको पनि कमेन्टमा पनि उहाँहरूले लेखिरहनु भएको छ क्या तपाईँको उहाँसित पनि यस्ता घटनाहरू घटेका छन् भनेर।
हजुर। होइन, अब घटेका छन् भनेर अब हामीले हाम्रो प्रत्येक भिडियोमा भनिरहेका छौँ होइन। हामीले डिस्क्रिप्सनमा हाम्रो मेल एड्रेस दिएका छौँ, हामीले कन्ट्याक्ट नम्बर दिएका छौँ, हामीसँग कन्ट्याक्ट गर्नुहोस् भनेर। एकजना श्रोता त आउनु पनि भयो, हामीसँग कन्ट्याक्ट गरेर भिडियो राम्रो कथा सुनाएर जानुभयो उहाँले। उहाँले चाहिँ भूतको मात्र नभएर होइन, नेगेटिभ इनर्जी मात्र नभएर पोजिटिभ इनर्जीहरू पनि हुन्छन् होइन, जसले मेरो लाइफमा पोजिटिभ चेन्जेसहरू ल्यायो भनेर पनि कथा सुनाएर पनि जानुभएको छ। अनि अब कतिजनाले भन्नुहुन्छ, कमेन्टमा पनि कतिजनाले लेखिरहनु भएको हुन्छ, मसँग चाहिँ यस्तो इन्सिडेन्ट भयो है, यो घटना घट्यो है भनेर सानो सानो घटनाहरू कमेन्टमा पनि लेखिरहेको हुनुहुन्छ। हामी अझ विस्तृत रूपमा चाहिँ हामीले नै कथा भनिदियोस् या त उहाँहरू आफै भन्न चाहनुहुन्छ भने उहाँहरूलाई हामी फेरि भन्न चाहन्छौँ कि हाम्रो डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर छ, हामीसँग कन्ट्याक्ट गर्नुहोस् या त हामीलाई हाम्रो मेल एड्रेसमा मेल गर्नुहोस्। तपाईँको कथाहरू हामी तपाईँको कथाहरू हाम्रो पोडकास्टमा ल्याएर वाचन गरिदिन्छौँ।
ठिक छ, यो त भयो हाम्रो इन्फर्मेसनहरू। हजुरहरूलाई कथा पठाउन मन छ भने हाम्रो मेल एड्रेसमा अवश्य पनि सम्पर्क गर्नुहोला। त्यस्तै आज पनि हामी एउटा एकदमै डरलाग्दो र अलौकिक घटनातर्फ लागौँ।
हजुर, आजको घटना चाहिँ हामीलाई हाम्रो श्रोताले नै पठाउनु भएको घटना हो।
के छ विशाल सर?
अनि यो घटना चाहिँ हाम्रो श्रोताको ठुलोबासँग घटेको घटना रहेछ होइन। उहाँलाई ठुलोबाले सुनाउनु भएको रहेछ यो घटना, अनि उहाँले चाहिँ हामीलाई त्यही घटना चाहिँ लेखेर पठाउनु भएको थियो।
हजुर हजुर
आज चाहिँ हामी दर्शकलाई म त्यही घटना भन्दै जाँदैछु होइन। यो घटना चाहिँ लगभग आजभन्दा 60-70 वर्ष चाहिँ पुरानो घटना रहेछ होइन।
हजुर हजुर
तर पुरानो घटना पुरानो भए पनि जतिचोटि उहाँले यो सुन्नुहुन्छ होइन, जतिचोटि उहाँले त्यो सम्झिनुहुन्छ त्यो घटना, अझै पनि उहाँको चाहिँ आङ सिरिङ्ग हुन्छ अरे। त्यही भएर यो घटना चाहिँ हाम्रो दर्शकहरूलाई नै सुनाऊँ न, अब तपाईँहरू वाचन गरिदिनु न भनेर हाम्रो एकजना श्रोताले चाहिँ यो कथा चाहिँ हामीलाई लेखेर पठाउनु भएको हो।
हजुर।
म चाहिँ आज त्यही कथा चाहिँ हाम्रो दर्शकहरूलाई सुनाउन गइरहेको छु।
हुन्छ, अवश्य पनि।
उहाँको ठुलबाको नाम रहेछ गोविन्द होइन।
हजुर।
उहाँले ठुलबाको नाम चाहिँ लिइदिनु तर ठाउँ अरूहरू चाहिँ नभनिदिनु है भनेर। अझै पनि हाम्रो दर्शकहरू चाहिँ कति हुनुहुन्छ भने अरूले के भन्लान् हुन्छ नि, भूतको कुरा यसले यस्तो गर्यो, कमेन्ट आउला, नराम्रो कुरा गर्लान् भनेर उहाँहरू अब लोकेसनहरू अनि अरू डिटेलहरू चाहिँ खुलाउन चाहनुहुन्न होइन।
अँ
यही कारणले गर्दाखेरि हामीलाई कतिजनाले कमेन्ट पनि गर्नुहुन्छ, फेक स्टोरी होला अनि त्यो लोकेसनै भन्दैनौ, मान्छेको नामै भन्दैनौ भनेर। त्यो चाहिँ हाम्रो श्रोताहरूको प्राइभेसीको लागि हो, हामीले नभन्ने चाहिँ होइन।
अँ अँ
किनकि हाम्रो श्रोताहरू आफै चाहनुहुन्न, उहाँहरूले घटना चाहिँ पठाइदिनुहुन्छ तर आफै चाहनुहुन्न त्यो लोकेसन हरेक कुरा चाहिँ डिस्क्लोज होस् भनेर। तर उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि ठुलबाको नाम चाहिँ गोविन्द हो, गोविन्द नाम चाहिँ भनिदिनु न है भन्नुभएको थियो। त्यही भएर हामी गोविन्द नाम पात्रको यो घटना चाहिँ म आज हाम्रो दर्शकहरूलाई भन्न जाँदैछु। अब घटना रहेछ यो लगभग 60-70 वर्ष पुरानो घटना। त्यतिखेर चाहिँ हाम्रो गोविन्द चाहिँ 18-20 वर्षको हुनुहुँदो रहेछ होइन, 18-19 वर्षको हुनुहुँदो रहेछ। अनि त्यतिखेर चाहिँ उहाँको बिहे भएको रहेन रहेछ र उहाँको बिहे गर्नलाई चाहिँ केटी खोज्ने कुरा चलिरहेको रहेछ। अनि यसै क्रममा चाहिँ एउटा केटीको कुरा आएछ। अब त्यतिखेरको चाहिँ अवस्था कस्तो भन्दाखेरि अब केटी भनेर मात्र नहुने, त्यतिखेर अब कास्ट मिल्नुपर्ने होइन, खानदान मिल्नुपर्ने, अन्य कुरा मिल्नुपर्ने भएर केटी चाहिँ भन्ने बित्तिकै नजिकै यहीँको त्यहीँ चाहिँ नपाउने होइन। अनि उहाँहरू चाहिँ केटी हेर्न जानुपर्ने जुन गाउँमा जानुपर्ने थियो त्यहाँ चाहिँ लगभग एक दिन जस्तो हिँडेरै जानुपर्ने रहेछ। एक दिन जस्तो हिँडेरै जानुपर्ने। अनि त्यो गाउँमा केटी हेर्न जाने भन्ने कुरा भएछ। अनि गोविन्द र उहाँको बुवा अनि उहाँको काकाहरू एक दुईजना चाहिँ तिन चारजना भएर चाहिँ केटी हेर्न जानु पर्यो अब भनेर उहाँहरू निस्किनु भएछ घरबाट। अनि लामो यात्रा, अब बिस्तारै बिस्तारै गफ गर्दै गर्दै हिँड्दै गएपछि उहाँ जुन घरमा केटी हेर्न जानुपर्ने थियो त्यतिखेर साँझसम्म उहाँहरू चाहिँ त्यो घरमा पुग्नु भएछ होइन। पुग्नु भएछ। अब केटी हेर्न आएको मान्छे मान सम्मान राम्रै हुने भइहाल्यो, उहाँहरूलाई राम्रोसँग सत्कार गरियो होइन, खानाहरू खुवाइयो, गफसफ भयो, केटाकेटी हेऱ्यो, केटी हेऱ्यो, केटा हेऱ्यो होइन। त्यसपछि चाहिँ ल अब त्यो रात कुरासुरा भएर ल सुतौँ अब भन्ने कुरा भएछ। राति सुत्नु भएछ सबैजना। अनि राति अचानक चाहिँ बिहानको लगभग 2 बजे 3 बजेतिर चाहिँ शङ्ख बजेको आवाज आएछ क्या। शङ्ख, एकोहोरो शङ्ख, त्यो पनि एकोहोरो शङ्ख बजिसकेपछि चाहिँ त्यहाँ सबैजनाको चाहिँ त्यो हुन्छ नि निन्द्रा बिउजिनु भएछ क्या उहाँहरू। हाम्रो जतिजना जानुभएको थियो या त्यो घरकै सदस्यदेखि लिएर सबैजना चाहिँ बिउजिनु भएछ। र एकोहोरो शङ्ख सुनेर के भन्नुभएछ अरे भन्दाखेरि हाम्रो गोविन्दको बुवाले चाहिँ कोही बित्नुभयो होला सायद होइन, एकोहोरो शङ्ख बजाउने भनेको त मान्छे बितेपछि हो होइन, कोही बित्नु भएछ, अब जानुपर्छ कि उसको घरमा केही गर्नुपर्छ कि, यस्तो बेलामा त अब नबोलाइ पनि जानुपर्छ भन्ने अवस्था हो। त्यो त एउटा इन्भिटेसन जस्तै हो, मतलब शङ्ख बजाउनु भनेर चाहिँ यहाँ यस्तो घटना घट्यो जानुपर्छ है भनेर उहाँ त्यो घरको केटीको बुवासँग हाम्रो गोविन्दको बुवाले कुरा गर्नुभएछ। अनि उहाँले भन्नुभएछ होइन त्यस्तो केही होइन, यस्तो शङ्ख बेला बेलामा बजिरहेको छ, यो खै कसले बजाएको त्यो वास्ता नगर्नुहोस् भनेर केटीको परिवार चाहिँ आफ्नो सुत्न जानुभएछ। अनि उहाँहरू चाहिँ कस्तो मान्छे होला, अब कस्तो परिवारसँग हामी यो सम्बन्ध गाँस्न आएछौँ होइन, गाउँमा यस्तो घटना घटिरहेछ, कोही बितिरहेछ, यस्तो बेलामा त चाहिने भनेकै आफ्नो गाउँ ठाउँ होइन, आफन्तहरू चाहिने बेलामा होइन वास्तै नगर्नुहोस्, तपाईँ छोडिदिनुहोस् भन्छ होइन। अब यस्तो परिवारसँग सम्बन्ध पनि कसरी गाँस्ने, छोराको लागि छोरी केटी हेर्न आएको छ, भोलि योसँग जोडेपछि हामीलाई पनि केही परे बेला नआउला, हामीलाई पनि वास्तै नगर्ला, अब केटी हेर्न त आइयो, अब यो परिवारसँग नाता गाँस्ने कि नगाँस्ने त भनेर चाहिँ ठुलो गोविन्दको बुवा र काकाहरूसँग चाहिँ हुन्छ नि छलफल हुन थालेछ। ल जे भए पनि ठिकै छ, छोडिदिउँ, आज के भएको होला, भोलि अब राम्ररी बुझाउँला, रातको समय छ, अब हाम्रो निन्द्रा डिस्टर्ब नहोस्, हामी पनि अब हिँडेर आएको थाक्या होला, आराम गरौँ भनेर भने कि त्यस्तो भोलि जे छ भोलि नै सोचौँला, अब भोलि कुरा गरौँला भनेर ल हुन्छ ठिकै छ भनेर त्यहाँ सबजना सुत्नुभएछ। अनि त्यसपछि राति सुत्नुभयो, भोलि बिहान उठ्नुभयो, चिया सिया आयो, चिया खाएर अब हामी त जान नि पर्छ, अब केटी हेरिहाल्यो के हुन्छ, अब हामी सल्लाह गरेर खबर पठाउँछौँ होइन, सल्लाह गरेर खबर पठाउँछौँ, त्यसपछि हामी कुरा भइहाल्छ भनेर भन्दाखेरि केटीको बुवाले चाहिँ के भन्नुभयो अरे, होइन तपाईँहरू आज नजानुहोस् भन्नुभयो अरे क्या। अनि किन नजानु, अब आज एक दिनको लागि केटी हेर्न आएको, फेरि केटी हेर्न आएको ठाउँ सधैँ बसेर नि त हुँदैन भनेपछि केटीको बुवाले चाहिँ एकदम जिद गर्न थाल्नु भयो, अनि तपाईँहरू आज नजानुहोस्, तपाईँहरू आज यहाँ बस्नुहोस् होइन, तपाईँहरू जे भए पनि आज चाहिँ यहाँ बस्नुपर्छ, आज जान पाउनुहुन्न, तपाईँहरू भोलि जानु होला भनेको छ अरे क्या। त्यसपछि होइन अब गोविन्दको बुवाले त अब आफ्नो छोरा हेर्न आएको छोरा, त्यसपछि उहाँहरूको त्यो संस्कारै मन नपरिरहेछ उहाँलाई होइन, त्यस्तो शङ्ख एकोहरू फुक्दाखेरि पनि हेर्न जाँदिनँ भनिरहेछ, अनि यस्तो ठाउँमा त बस्न पनि मन नलागे होला। त्यसपछि होइन गोविन्दको बुवाले चाहिँ होइन जान्छौँ हामी चाहिँ गाउँ फर्किन्छौँ भनेर उहाँले चाहिँ कर गर्न थाल्नुभएछ। त्यसपछि के भन्नुभएछ केटीको बुवाले भन्दाखेरि, हिजो राति जुन शङ्ख बजाएको थियो त्यो चाहिँ कुनै मान्छेले बजाएको शङ्ख होइन भनेर भन्नुभएछ क्या। होइन शङ्ख मान्छेले बजाएको होइन भने कसले बजाउँछ त, गोविन्दको बुवाले प्रश्न गर्नुभएछ। त्यो चाहिँ के रहेछ अरे भने त्यो गाउँमा वर्ष दिनमा महिना दिनमा होइन बेला बेलामा चाहिँ त्यसरी राति चाहिँ शङ्खको आवाज सुनिने रहेछ अरे क्या। अनि जब जब शङ्खको आवाज सुनिन्छ त्यसको भोलिपल्ट चाहिँ कोही अकालमै मर्छ त्यो गाउँमा भन्ने चाहिँ त्यो मान्यता रहेछ क्या त्यो गाउँमा होइन।
ए,
जति जब जब राति शङ्खको आवाज सुनिन्छ भोलिपल्ट चाहिँ त्यो गाउँमा कुनै अप्रिय घटना घट्छ, त्यहाँ कोही बित्छ, त्यो पनि अकालमा होइन, कालगतिले होइन कि अकालमै कोही बित्छ भन्ने भन्नुभएछ क्या उहाँलाई। अनि एकचोटि त उहाँहरू सोच्न बाध्य हुनुभएछ कस्तो ठाउँ हो होइन, अब यो कस्तो हो, यो शङ्ख बजाएको छ, केही घटना हुन्छ भनेको छ, कसरी हुन्छ, आजसम्म त यस्तो सुन्ने थिएन, भूत प्रेतका धेरै कथाहरू त सुन्ने होला तर यस्तो घटना त अब यस्तो कथा त अन्त सुन्नेको छैन। तर अब होइन हामी मान्दैनौँ, जानुपर्छ, हामी अब यहाँ बस्न त मिल्दै मिल्दैन, अब केटीहरू नआएको कसरी एक दुई दिन दुई दिन कसरी बस्ने भन्दाखेरि केटीको बुवाले चाहिँ एकदमै जिद गर्नुभयो क्या, होइन तपाईँहरू जाँदै नजानुहोस्, तपाईँहरू किन पनि नजानुहोस् भन्दाखेरि हिजो जुन शङ्ख बज्यो नि त्यसले चाहिँ सबैलाई असर गर्छ, सुन्ने जति सबैलाई असर गर्छ, तपाईँहरूलाई चाहिँ बाटैमा केही हुनसक्छ, किनकि तपाईँहरूले पनि त शङ्ख सुन्नु भएको छ होइन। त्यही भएर आज तपाईँ यहीँ बस्नै पर्छ, घरमै हुनुपर्छ, तपाईँहरू यहाँबाट जान मिल्दैन जबसम्म घटना गाउँमा कुनै हुँदैन, जुन अकालमा कोही बित्छ भन्ने जुन घटना छ, अब हाम्रो गाउँको मान्छे त्यहाँ जुन अकालमा घटना भयो यहाँ भनेर सुनिँदैन, आज दिनभरिमा त त्यो न्युज आउँछ, त्यो समाचार आउँछ आउँछ, किनकि हिजो शङ्ख बजेको आजसम्ममा त्यस्तो नभएको भन्ने उनै छैन होइन। जुन दिन शङ्ख बज्यो त्यसको भोलिपल्ट केही न केही अप्रिय घटना घटेको चाहिँ त्यो गाउँमा अहिलेसम्मको त्यो हुन्छ नि, सधैँ त्यस्तो भइरहेछ, तर आज नहोला भन्ने त छैन। त्यही भएर आज तपाईँहरू हामीसँग बस्नै पर्छ, तपाईँहरू जानै मिल्दैन भन्नुभएछ। त्यसपछि अब डरै डरमा जान पनि मिलेन होइन, जाँदाखेरि बाटैमा केही होला, अप्ठ्यारो, एक दिन हिँडेर जानुपर्ने बाटो छ भन्ने ठाउँमा सबै ठाउँमा राम्रो सुविधा त नहोला। त्यो दिन पुरै बसिसक्दाखेरि पनि कुनै पनि अप्रिय घटना, अकालमा कोही मरेको समाचार त आएनछ। त्यसपछि फेरि रात भयो, अब के गर्ने त, अब उनीहरूबिच सल्लाह भएछ, गोविन्दको बुवा र केटीको बुवाहरूबिच बसेर सल्लाह के गर्न थाल्नुभएछ, सधैँ त यस्तो हुन्थ्यो भन्नुभयो तपाईँहरूले, भएन, अब हामीलाई यहाँ राख्नुपर्ने केही कारण थियो कि हामी त यत्तिकै बसे जस्तो मात्र भयो, कुनै पनि अप्रिय घटना त घटेन भनेर उहाँले भन्नुभएछ। त्यसपछि होइन त्यस्तो होइन, आजसम्म त घटिरहेको थियो, आज घटेन, अब केही भयो होला, ठिक छ तपाईँहरू भोलि बिहान जानुहोस् न त भन्ने कुरा भएछ। त्यसपछि ल ठिक छ भनेर उहाँहरू सुत्नुभयो। राति सबैजना सुतिसकेपछि फेरि भोलिपल्ट पनि राति लगभग त्यही 2 देखि 3 बजेको समयमा फेरि शङ्ख बजेको आवाज आएछ क्या, र शङ्ख फेरि एकहोरो शङ्ख बजिरहेछ। त्यो दिन पनि सबैजनाले सुन्नुभयो र सबैजना उठ्नुभयो क्या। सबैजना उठेर फेरि के भयो यो, हिजो पनि यस्तै कुरा गर्नुभएको थियो, आज पनि फेरि शङ्ख बजाएको छ भने चाहिँ केटीको बुवाले चाहिँ के भन्नुभएछ अरे भन्दाखेरि हिजो एकहोरो शङ्ख बजाएको थियो होइन, तर दिउँसो केही पनि भएन, कुनै पनि घटना घटेन भनेपछि त्यो दशा चाहिँ टरेको छैन, त्यसो भए आज पनि शङ्ख बजाएको छ, भोलि त पक्कै केही हुन्छ, तपाईँहरू अब भोलि पनि नजानुहोस्, यो चाहिँ राम्रो सङ्केत चाहिँ होइन, फेरि तपाईँहरू नै पाहुना बनेर हाम्रोमा आउँदाखेरि यस्तो भएको छ होइन, तपाईँलाई हामीलाई यो जान मिल्दैन, भोलि पनि तपाईँहरू नजानुहोस्, बरु हाम्रो आतिथ्यमा हाम्रो हुने सत्कारमा केही कमी छ भने भन्नुहोस् होइन, तपाईँ भोलि पनि तपाईँहरू चाहिँ बस्नुपर्छ भन्ने भएछ। अनि त्यसपछि ल ठिकै छ हेरौँ न त के हुँदो रहेछ भनेर उहाँहरू भोलिपल्ट पनि बस्नुभएछ। अनि भोलिपल्ट लगभग साँझतिर चाहिँ के समाचार आएछ भने गाउँमै एकजना चाहिँ रुख काट्न जानुभएको रहेछ, त्यतिखेर चाहिँ लडेर उहाँको रुखले थिचेर भाग्दाखेरि लडेर रुखले पनि थिचेछ अनि उहाँ चाहिँ बित्नु भएछ क्या। अनि त्यो घटना सुनिसकेपछि के भएछ भने ल आज यो अप्रिय घटना घट्नुपर्ने थियो त्यो घट्यो होइन, तपाईँहरू भोलि चाहिँ जानुहोस् भनेपछि अब आज राति पनि शङ्ख बज्छ कि के थाहा भन्ने कुरा भएछ। ठिकै छ हेरौँ न त, अब बज्नु चाहिँ नपर्ने हो, हामी गएसम्म आज सुतौँ भनेपछि त्यो दिन खानासाना खानुभयो, सुत्नुभयो। त्यो दिन चाहिँ उहाँहरूलाई निन्द्रै लागेन छ क्या। त्यो दिन चाहिँ के सोचिरहनु भने फेरि शङ्ख बज्छ कि बज्दैन त आज, यो शङ्ख साँच्चीकै यो हाम्रो केटीको बुवाले भने जस्तै थियो या शङ्ख यत्तिकै कसैले बजाइरहेको थियो के थियो त भन्दाखेरि त्यो दिन चाहिँ शङ्ख बजेन छ क्या। त्यो दिन शङ्ख बजेन, तर उहाँहरू अनिदो नै हुनुहुन्थ्यो। भोलिपल्ट उहाँहरू उठ्नुभयो, चियासिया खानुभयो र ल हामी खबर पठाउँछौँ के हुन्छ भनेर त्यहाँबाट जानुभयो होइन। त्यसपछि जानुभयो। अब त्यो सबै घटना घटिरहँदा गोविन्दले चाहिँ के सोचिराख्नु भएको रहेछ भन्दाखेरि होइन यो किन कसरी भइरहेछ, आज शङ्ख बजिरहेछ, भोलि मान्छे मरिरहेछ, त्यो पनि अकालमा मरिरहेछ होइन, कालगतिले पनि मरेको छैन मान्छे, यो त कसैको चाल पनि हुनसक्छ त, कसैलाई मार्नु पर्यो या कसैलाई हानि पुऱ्याउनु पर्यो भने राति एकहोरो शङ्ख बजाइदेऊ, भोलि त कसैले थाहा नपाउने गएर गएर अमला गर, त्यसपछि त त्यो मान्छेहरूले के सोच्ने भयो त्यो गाउँमा भन्दाखेरि भूत आयो भूतले मार्यो, किनकि सधैँ शङ्ख बज्छ, शङ्ख बजेपछि कोही मर्छ भन्ने हुन्छ। भनेपछि गोविन्द चाहिँ के सोच्नु भएछ भन्दाखेरि यस्तो त हुन नपर्ने हो, किनकि अनि यो घटना चाहिँ अब भूत त्यतिखेर त भूत प्रेतका धेरै घटनाहरू घट्थे, धेरै घटनाहरू सुनिन्थे नि त होइन, त्यो त जताततै सुनिन्थ्यो, धामी झाँक्री देवदेवता मान्ने बेला हो। तर त्यतिखेर यो चाहिँ घटना त्यतिखेरको नि अनौठो घटना थियो क्या, यस्तो भयो भन्ने चाहिँ कतै पनि सुनिँदैन थियो त्यतिखेर। यो कुराले चाहिँ गोविन्दको चाहिँ हुन्छ नि दिमागमा चाहिँ कुरा खेलाइरहेछ क्या, किन यस्तो भइरहेछ, सायद यो कसैको होइन चाल पो हो कि के हो। अब फेरि 18, 19 वर्षको उमेरको केटो, जोसिलो केटो, उनले के भएछ भन्दाखेरि यो पत्ता लगाउनु मन लागेछ क्या उहाँलाई चाहिँ। त्यसपछि उहाँहरूको बिचमा कुरा भयो, परिवारको बिचमा कुरा भयो, के खबर भएछ भने ठिक छ केटी लक्षणकी छ, उहाँसँग चिनाइ मिल्यो, गुण मिल्यो, 16भन्दा बढी गुण मिल्यो भने चाहिँ विवाह गर्न योग्य हुन्छ अरे होइन। 32 गुणमा 16भन्दा बढी मिल्यो भने चाहिँ कुनै कुनै सबैको सबै मिल्दैन भन्ने हुन्छ, तर उहाँको त्यतिखेर गुण पनि मिल्यो र ठिक छ विवाह गर्ने भनेर उहाँहरूले पठाउनु भएछ। तर विवाहभन्दा अगाडि चाहिँ के अरे हाम्रो स्वयंवर औँठी लाउने जुन कार्यक्रम हुन्छ त्यतिखेर पनि त्यो चाहिँ गर्नु पऱ्यो, पहिला आउनु पऱ्यो, त्यो औँठी लाउने स्वयंवरको काम गरौँ अनि त्यसपछि बिहेको दिन फिक्स गरौँला कहिले गर्ने भनेर भन्ने कुरा भएछ उहाँहरूबिच। टाडाको बाटो छ, एक दिनै हिँडेर जानुपर्छ, त्यो दिन पनि धेरै मान्छे चाहिँ नलैजाउँ, हामी 5-7 जना मात्रै जाउँ होइन, स्वयंवरै गरेर आउने हो, बिहेको बेला जन्ती लिएर जाँदा धेरै जाउँला भनेर जो पहिला जानुभएको थियो 4-5 जना उहाँहरू नै फेरि चाहिँ त्यो केटीको गाउँमा चाहिँ जानुभएछ। त्यसको केही महिनापछि त्यो घटनाको जब उहाँहरू त्यो एक दिन तय गर्नुभयो अनि उहाँहरू चाहिँ केटी स्वयंवर गर्न भनेर जानुभयो। अनि स्वयंवर गर्न गइसकेपछि हाम्रो गोविन्दको चाहिँ केटीको दाईसँग चाहिँ छुट्टै कुरा भइरहेको छ। अब पाहुनाहरू आएपछि सबैको आफ्नो आफ्नो तरिकाको कुरा भइरहेको हुन्छ। अनि उहाँको जेठान पर्नेसँग चाहिँ उहाँ के कुरा भइरहेको छ भन्दाखेरि अब जेठान पर्ने पनि लगभग 18-19 वर्षकै केटा हुनुहुँदो रहेछ होइन। जो केटी हेर्न जानुभयो उहाँ 16को हुनुहुन्थ्यो होला, 17को हुनुहुन्थ्यो, दाई 18-19, उमेर पनि मिल्ने, कुरा पनि मिल्ने होइन, सोचाइ पनि मिल्ने। अनि उहाँहरू दुवैजना चाहिँ अब भर्खरको एनर्जेटिक, त्यतिखेर यङ ब्लड होइन, तातो रगत हुन्छ नि त। अनि गोविन्दजीले के सोध्नु भएछ भन्दाखेरि यसरी तपाईँहरूकोमा यो घटना भन्ने सुनिन्छ नि त, हामी पहिला आउँदा यसरी शङ्ख बज्यो होइन, शङ्ख बजेपछि मान्छे मर्छ, भोलिपल्ट अकालमै कोही मर्छ भनेको छ होइन, यो त तपाईँलाई अलिकति शङ्कास्पद लाग्दैन होइन? शङ्ख बजाएर कोही दुश्मनी फेर्न पनि त एकहोरो शङ्ख बजाएर भोलि मारिदिने त त्यहाँ त केही नहुने भयो, अनुसन्धान नहुने भयो, कसैमाथि त्यो हुन्छ नि शक पनि नहुने भयो, कसैमाथि आरोप पनि नलाग्ने भयो, त्यस्तो भएको हुन सक्दैन भनेर गोविन्दले चाहिँ कुरा गर्नुभएछ। अनि त्यसपछि दाइले पनि के भन्नुभएछ भने मलाई पनि त्यस्तै लाग्छ होइन, यस्तो भन्थे सुनिन्छ, अब सधैँ शङ्ख बज्छ पनि, पहिला पहिला नै यस्तो भएकै हो, त्यसपछि कोही मर्या पनि भन्ने पनि घटना हो होइन। अब जतिखेर शङ्ख भयो त्यतिखेर उठेर गएर हेरे त छैन हामीले अहिलेसम्म होइन, अब त्यो भयो भन्छन् भनेपछि त्यसपछि गोविन्द र उहाँको जेठानले चाहिँ के सल्लाह गर्नुभएछ भने आज पनि यदि शङ्ख बज्छ भने हामी गएर हेरौँ, हामी त्यहाँ जाउँ न, शङ्ख बजेकोतिर फलो गरौँ, हामी छुट्टै बसौँ, हामी बस्दाखेरि नै यो परिवारको यो बुवासँग बस्दिनँ, तपाईँ हामी छुट्टै नै बसौँ, अनि इनकेस शङ्ख बजिहाल्यो भने आज चाहिँ हामी जाउँ, त्यो हेरौँ के रहेछ घटना बुझौँ भनेर उहाँहरूले सल्लाह गर्नुभएछ। अनि दुवैजना भर्खरको मान्छे भएर ल ठिक छ जाउँ न त, डर दुवैजनालाई हुने भएन, किनकि उहाँले न कहिले भूत देखा न केही होइन, के चाहिँ सोच्यो भने शङ्ख बज्दाखेरि भोलिपल्ट मर्छ भन्ने मात्रै कुरा मात्रै सुन्यो हो नि त, या कसैले मार्छ वा के हुन्छ के आएर मार्छ, त्यस्तो अप्रिय त केही पनि सुन्नु भएको छैन। त्यसपछि त्यो रात उहाँहरू खानासाना खानुभयो, सुत्नलाई गोविन्द र उहाँको जेठान चाहिँ छुट्टै गएर बस्नुभएछ। र उहाँहरू चाहिँ त्यो पर्खाइमा हुँदो रहेछ कि शङ्ख बजोस्, शङ्ख बजोस् अनि हामी त्यसपछि जाउँ हेरौँ भन्ने उहाँहरूको चाहिँ इच्छा रहेछ क्या, त्यो दिन शङ्ख बजोस् भनेर। र भयो पनि त्यही, जब बिहानको 2-3 बज्यो त्यो गाउँमा फेरि शङ्ख बजेछ क्या। फेरि शङ्ख बजेपछि अरू त अब आफ्नो उसमा लाग्यो होला, गोविन्द र उहाँको जुन जेठान हुनुहुन्छ उहाँहरू चाहिँ कता बजाएको छ जाउँ फलो गर्दै जाउँ, मतलब त्यसलाई पिछा गरौँ कता बजाएको छ भनेर जानुभएछ क्या। त्यसपछि उहाँहरू गइसकेपछि उहाँलाई चाहिँ सुरुमा त एकतिरबाट आवाज आयो, यहाँ बजिरहेछ शङ्ख भनेर एउटा डिरेक्सन चाहिँ सुरुमा पाउनुभयो। त्यसपछि उहाँहरू फलो गर्दै जानुभयो, कुरा गर्दै जानुभएछ, यो ठाउँबाट शङ्ख बजिरहेछ, त्यहाँ के छ, कसैको घर छ कि के छ भन्दा त्यहाँ त केही छैन, जङ्गल हो, जङ्गलको बाटो मात्रै हो, केही पनि छैन भन्ने भएछ। ल ठिकै छ तै पनि जाउँ भनेर उहाँहरू फलो गर्दै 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 जानुभएछ क्या। त्यसपछि बाहिर गाउँका मान्छेहरूले त शङ्ख केही बेर सुन्यो होला, बन्द भयो होला। जब उहाँहरू पछ्याउँदै जानुभयो उहाँहरूले चाहिँ शङ्ख सुनिराख्नु भएको छ अरे क्या। जब गोविन्दले सोध्दै हुनुहुन्थ्यो त्यो ठाउँमा के छ जहाँबाट आवाज आइरहेको छ, त्यतातिर कसैको घर छ कि के छ ठाउँ भन्दा त्यहाँ त केही पनि छैन, त्यहाँ त जङ्गल र बाटो मात्रै हो। त्यो सुनिरहँदा उहाँहरूले चाहिँ यसो ल त्यो जङ्गलबाट आवाज आइरहेछ, हाम्रो दुवैजना तातेर गइसक्नुभयो, हेर्नु नै छ उहाँलाई भन्दाखेरि उहाँहरू दुवैजना जानुभयो र त्यो आवाज आएतिर गइराख्नु भएको छ। त्यो शङ्खको आवाज चाहिँ एक नासले एक ओरो बजि नै रहेको छ क्या। जब उहाँहरू घरबाट निस्किँदाखेरि पनि बजिरहेको थियो, जङ्गल पुग्दाखेरि पनि त्यो शङ्खको आवाज चाहिँ उहाँहरूले चाहिँ सुनि नै राख्नु भएको छ। त्यो एउटा शङ्ख बजाउने पनि त एउटा मान्छेले मान्छेको सासले कतिसम्म बजाउन सक्छ, 30 सेकेन्ड 40 सेकेन्ड, कसैले 1 मिनट बजाउला। उहाँहरू घरबाट त्यो ठाउँसम्म आइपुग्दा 2-3 मिनट भइसक्यो, तर पनि त्यो शङ्ख बजि नै रहेको छ, शङ्ख एकहोरो बजिरहेको छ, एकै नासमा बजिरहेको छ, उहाँहरूले त्यो सुनिराख्नु भएको छ। त्यतिखेर त्यो दौडिँदै गर्दा त्यो शङ्खको आवाज आएतिर जाँदै गर्दा गोविन्दले सोच्दै हुनुहुन्छ क्या त्यो कुरा चाहिँ, यति लामो शङ्ख बजाउन सक्ने त को होला त होइन, हामीले यसरी आएर कतै गल्ती त गरेनौँ। अब बिस्तारै उहाँको मनमा चाहिँ डर पैदा हुन थाल्यो, उहाँ बिस्तारै डराउन थाल्नुभयो। त्यसपछि दुवैजना जाँदा हुनुहुन्छ त्यो शङ्खको आवाज पछ्याउँदै गइराख्दाखेरि उहाँ चाहिँ अलिक पर बाटोमा केही सेतो कपडा लगाएको मान्छे चाहिँ हिँडिरहेको देख्नुभयो क्या। सेतो कपडा लगाएको मान्छेहरू हिँडिरहेको देखिरहनु भएको छ र शङ्खको आवाज पनि त्यहीँबाट आइरहेछ। त्यसपछि उहाँहरू रोकिनुभयो र एकछिन सोच्नुभयो, त्यहाँ कोही मान्छे हिँडेर आइरहेको जस्तो देखिरहेछ होइन। अब हाम्रो कथा के छ, त्यो ठाउँको कथा घटना के छ भन्दाखेरि शङ्ख बजेको भोलिपल्ट कसैको मृत्यु हुन्छ, कोही बित्छ होइन। त्यो पक्कै पनि राम्रो कुरा त होइन होला। त्यसो भए शङ्ख जे आवाज आइरहेछ, जहाँबाट शङ्ख आइरहेछ, त्यो पक्कै पनि कुनै नकारात्मक त्यो नेगेटिभै शक्ति हुनुपर्छ। हामी सिधै त्यहाँ गएर हेर्नु त भएन। फेरि उनीहरू जुन बाटो आइरहेछ त्यो हामीतिर नै आइरहेछ हो, हाम्रै बाटो आइरहेछ। त्यहाँ बाटोहरू धेरै छैनन्, एउटा बाटो खोलातिर जान्छ, एउटा बाटो गाउँतिर जान्छ। उनीहरू त्यो दो बाटोमा गएर त्यहाँ रोकिसके। त्यसपछि अब उनीहरू त्यो आफैतिर आइरहेको देखेर उनीहरूले चाहिँ गोविन्द र गोविन्दको जेठानले चाहिँ त्यहाँतिर जाने आँटै गर्नु भएन। उहाँहरूले चाहिँ सोच्नुभयो हामी लुकेर हेरौँ होइन, त्यहाँ लुकौँ हेरौँ को रहेछ, चिनेका मान्छे रहेछन् भने कुरा गरौँला बोलौँला, होइन भने त त्यो के हो भन्ने नै थाहा नभइकन कसरी त्यहीतिर जानु। त्यसपछि ल ठिक छ भनेर दुवैजना सहमत भएर उहाँहरू चाहिँ अलिकति पर गएर झाङमा गएर लुक्नु भएछ। र त्यो आवाज आइराख्दाखेरि त्यो जति जति उहाँहरू नजिक आउँदै गरेछ, जति जति त्यो सेतो हिँडेका जस्ता मान्छे देखिनेहरू नजिक आइरहेछन्, त्यति त्यति नै उहाँहरूको मुटुको धड्कन बढ्दैछ, उहाँहरूलाई अझ बढी डर लागिरहेछ, उहाँहरू आत्तिँदै हुनुहुन्छ। तर त्यो आवाज आउन रोकिएको छैन, शङ्खको आवाज त्यही सुरमा त्यही धुनमा त्यही अझैसम्म आइरहेकै छ, अझ नजिक नजिक आइरहेछ, अझ ठुलो ठुलो आइरहेछ। उहाँहरूका कान ठाडो हुन थालिसक्यो। त्यसपछि नजिक आउँदै गर्दा उहाँहरूले जब अलिकति नजिक आइसकेपछि प्रष्ट रूपमा के देख्नुहुन्छ भने त्यहाँ चाहिँ 15-20 जना, 20-25 जना जति चाहिँ मान्छेहरू हिँडेर आइरहेका छन्। अगाडिको मान्छेले शङ्ख बजाइरहेछ र कसैले चाहिँ चार काँध लाएर एउटा लासलाई बोकिरहेको छ। अचम्मको कुरा के छ भने त्यहाँ आउने जति सबैजना सेतो लुगामा छन्, सबैजना सेतो लुगामा छन् र जुन माथि लास बसिरहेको छ त्यो पनि सेतै लुगा लगाइरहेको छ। उहाँहरूले त्यो अहिलेसम्म उहाँहरू पनि मलामी त जानुभएको छ, तर मलामी जाने सबैले सेतो लुगा त लाउँदैनन्, यो के भइरहेछ भनेर उहाँहरूले त्यो कुरालाई प्रोसेसै गर्न सकिरहनु भएको छैन, उहाँहरूले त्यो सोच्नै सकिरहनु भएको छैन यो के भइरहेछ त। तर उहाँहरू अब त्यहाँबाट चल्न सक्नु भएको छैन, उहाँहरूको हात गोडा यसै पनि त्यहीँ रोकिसक्यो क्या। भागौँ बसौँ रोकौँ, त्यो आवाज यत्तिकै आइरहेछ शङ्खको। उहाँहरू अझै नजिक नजिक आइसक्नुभयो, अझै नजिक नजिक आइसक्नुभयो। उहाँहरूको धड्कन यति ठुलो भइसक्यो कि उहाँहरूले एकअर्काको मुटुको धड्कन समेत सुन्न सक्ने भइसक्नुभयो होइन। उहाँहरू पसिना पसिना भइसक्नुभयो त्यो डरले। जब देख्नुहुन्छ उहाँहरू सबैजना सेतो लुगामा मान्छे नजिक आइसकेपछि बिस्तारै अनुहारहरू पनि देखिन थाल्यो कि। त्यसपछि त्यो कोही चिन्नु भएको छ त भनेर जब गोविन्दले जेठानलाई सोध्नुभयो, यो गाउँकै मान्छे कोही चिन्नु भएको छ त भनेर, त्यसपछि जेठानले एकदम ध्यान दिएर हेर्नुभएछ। अस्ति भर्खर आउँदाखेरि जो अकालमा मर्नुभयो उहाँ पनि त्यहीँ उभिनु भएको रहेछ, फलानु जसले रुख च्यापेर मर्नुभयो उहाँ पनि सेतो लुगा लाएर मलामी गइराख्नु भएको छ। र अझ ध्यान दिएर हेर्दा जतिजना विगतमा अकालमा मरे भनेका छन् नि, उनीहरू सबै मलामी छन् सेतो लुगा लाएर। त्यसपछि गइराख्दाखेरि उहाँहरू खासखुस खासखुस अब भाग्ने कि बस्ने कि के गर्ने उहाँहरूले सोच्नै सकिरहनु भएको छैन क्या होइन। त्यसपछि उहाँहरू अब यिनीहरू कता गाउँ जान्छन् या त खोलामा जान्छन्, उनीहरू त्यो बाटो सोच्दैछन्। शङ्खको आवाज अझै पनि त्यही रूपमा आइ नै रहेको छ। त्यसपछि अब उहाँहरू सल्लाह गर्न थाल्नुहुन्छ, खुसखुस भाग्ने बस्ने के गर्ने हेर्ने। उहाँहरूको त हेरिराख्दाखेरि त मुटु नै होइन फुट्ला जस्तो डर भइसक्यो उहाँलाई। अब यो हेरेर बसेर यिनीहरू गाउँ जान्छन् या त खोलातिर जान्छन्, कता जान्छन् हेरौँ न त भनेर उहाँहरू केही बेर कुर्नु भएछ क्या होइन। कुरेर हेर्दै हुनुहुन्छ, त्यो आफ्नो सुरुमा गइरहेछ। जाँदा जाँदै के देख्नु भएछ उहाँले भन्दाखेरि जुन लास त्यहाँ बिछ्याइरहेको थियो, जुन झरिरहेको थियो, त्यो जुरुक्कै उठेछ। त्यो देखेपछि त झन् उहाँहरूको साथै गयो।
त्यो मलामीले बोकिरहेको लास नै उठ्यो।
हजुर, मलामीहरूले जुन लास बोकेर गइराख्नु भएको थियो त्यो जुरुक्कै उठ्यो र त्यसले फर्केर गोविन्दहरूलाई हेऱ्यो।
हजुर। ए
तर अझ अनौठो कुरा चाहिँ के थियो भने जुन लास उठेर गोविन्दहरूलाई हेऱ्यो उहाँहरूको आँखा मात्रै थियो, उहाँको मुख अरू सबै बन्द, नाक मुख केही पनि देखिएको थिएन, एउटा सादा अनुहार र दुईटा आँखा मात्रै थियो। त्यो देखेर उहाँहरू झन् सक हुनुभयो।
उहाँहरूले केही बेर सोच्नै सक्नु भएन। यतिकैमा शङ्ख बजाउनेहरू बजाइरहेका छन्, मलामी जानेहरू गइ नै रहेका छन्, तर त्यो लास अचानक त्यहाँबाट ओर्लिन्छ र गोविन्दहरू भएतिर नै दौडिँदै आउँछ। त्यो देखेर उहाँहरू त्यहाँ बस्न सक्नुहुन्न र उहाँहरू पनि अब भाग्न थाल्नुहुन्छ। त्यसपछि जब लास अगाडि लाग्यो त्यसपछि मलामीहरू पनि सबै लासको पछि पछि लागे र मलामी र लास पछि लागिरहेको छ गोविन्द र जेठान दाइ। गोविन्द र जेठान दाई बाटो नहेरिकन भागेको भागै गर्नुभएछ र पछाडिबाट दौडेका दौडै छन्। शङ्खको आवाज अब आउन बन्द भयो। अब आवाज भनेको उहाँहरूले आफ्नै मुटुको सुनिरहनु भएको छ, आफ्नै सासको सुनिरहनु भएको छ। जति उहाँहरू दौडिरहनु भएको छ, जुन आफ्नो हुन्छ नि आफ्नो ज्यान बचाउनलाई दौडिराख्नु भएको छ, उहाँहरूले त्यही मात्र आवाज सुन्नु भएको छ। उहाँहरूलाई अब बाटो पनि चाहिएन, उहाँहरूले बाटो पनि हेर्नु भएको छैन। उहाँहरूलाई मात्र अब भाग्नु छ र भागेर कतै जानु छ। भागेर जसले आफूले लखाटिरहेछ त्यो मलामीहरू र त्यो लासबाट उहाँहरूलाई बस्नु छ। त्यसपछि उहाँहरू भागेको भागै गर्नुभयो, जङ्गल सङ्गल बाटो हेर्नु भएन र अलि पर खोला रहेछ, च्यान रहेछ। त्यो खोला र च्यान देखेर अगाडि देखेपछि उहाँहरू त अझ आत्तिनुभयो, किनकि अब उहाँहरूलाई जाने ठाउँ कतै पनि छैन। अब उहाँहरू सिधै जाने भनेको च्यानमा मात्रै हो। पछाडिबाट मलामी र लासहरूले लखाटिरहेछ र मलामी पनि यस्ता छन् कि जो पहिल्यै मरिसके, ती आत्मै हुन्, सेता लुगा होइन, 24-25 जना 20-25 जना सेता लुगा लगाएका मान्छेहरूले लखाट्दाखेरि कस्तो महसुस होला। गोविन्द र जेठानले त्यो महसुस गरिरहनु भएको छ। अझ त्यो मलामी, त्यो लास जसको मुखै छैन, नाकै छैन, आँखा मात्रै छ, उहाँहरूलाई त्यसले पनि लखाटिरहेछ। उहाँहरू भाग्दा भाग्दा खोलामा सानो एउटा पुल रहेछ, खोलाको छेउमा काठको पुल बनाएर राखेको एउटा पुल रहेछ। उहाँहरू च्यानकै छेउबाट त्यो पुल क्रस भएर पारै जानुभयो। जब त्यो मलामी र त्यो लास पुलको छेउमा आइपुग्यो, उहाँ त्यो त्यहीँ रोकियो। त्यसपछि गोविन्द दाईहरू भाग्नुभयो, उहाँले पछाडि फर्केर पनि हेर्नु भएन। उहाँहरूलाई के थाहा छ भने अब त्यो लास र मलामीहरू चाहिँ रोकियो, उहाँहरू खोला पारी हुनुहुन्छ, उहाँहरू आफ्नो गाउँभन्दा पनि पर हुनुहुन्छ, आफ्नो गाउँबाट टाढा हुनुहुन्छ। त्यो दिन उहाँहरू भागेर जानुभयो र पल्लो गाउँमा कसै चिनेको मान्छे कहाँ जानुभयो र त्यहाँ गएर बस्नुभयो। त्यो दिन यसै बित्यो। उहाँहरू त्यो सोचमा मात्रै हुनुहुन्छ, जो देखिरहनु भएको छ त्यो भन्न पनि सक्नु भएको छैन। त्यहाँ साथीहरूले त्यो जुन घरमा जानुभयो त्यहाँको मान्छेले सोध्दै हुनुहुन्छ के भयो भनेर, उहाँहरूको मुखबाट आवाजै निस्किरहेको छैन। त्यसपछि गोविन्द र जेठानले बोल्नै सक्नु भएन। त्यो घरको मान्छेहरूले सोध्दै हुनुहुन्थ्यो के भयो होइन, उहाँहरूको मुखबाट आवाजै आइरहेको छैन। त्यतिखेर त्यो उज्यालो हुन्जेलसम्म उहाँहरू आत्तिएर बसिराख्नुभयो। भोलिपल्ट उज्यालो भयो। त्यसपछि उहाँहरू चाहिँ अब घर पनि जानुपर्छ भनेर भयो, तर घर जानलाई मात्रै दुईजनालाई मात्रै नै आँट आइरहेको छैन। उहाँहरू जुन घरमा गएर बस्नु भएको थियो त्यो घरको ठुलोबाले पनि उहाँलाई घरसम्म छोडिदिन्छु, हिँड न त, तिमीहरू राति यसरी आत्तिएर आयो, के भयो म पनि बुझ्छु भनेर उहाँलाई सँगै जानुभयो। उहाँहरू आइसक्दाखेरि जब त्यो खोलाको छेउमा आइपुग्नुभयो, उहाँहरू एकचोटि रोकेर फेरि हेर्नुभयो क्या, राति जुन मलामीहरूले जुन लासले पिछा गरेर आएको थियो त्यो त छैन, अझै पनि गोविन्द र उसको जेठानको मनमा चाहिँ एकदमै कौतूहलता, एकदम डर भइरहेछ। त्यहाँ केही नदेखेपछि ठुलोबा अगाडि लाग्नुभयो, उहाँहरू सबै जेठानको घरमा पुग्नुभयो र घरमा पुगेपछि तिमीहरू राति हरायौ, राति थिएनौ, बिहान उठ्दाखेरि पनि छैनौ, कहाँ गएका थियौ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जे जे घटनाहरू घटे त्यो कथा चाहिँ विस्तारमा सुनाउनु भयो। अनि त्यो कुरा गर्दै गर्दाखेरि त्यहाँ के पनि कुरा उठ्यो, जुन लासको कुरा भइरहेछ होइन, त्यो लासको आँखा मात्रै किन छ त, त्यो लासको मुखहरू किन थिएन भन्दाखेरि उहाँहरू अझै आधी बाटोमै हुनुहुन्थ्यो। जो भोलि मर्दै हुनुहुन्थ्यो, जो भोलि बुझ्दै हुनुहुन्थ्यो, उहाँको अनुहार बन्नै बाँकी थियो, उहाँ तय हुनै बाँकी थियो। त्यो दिन को अकालमा मर्ने भन्ने टुङ्गो लगाइसकेको थिएन, तर त्यो दिन आँखा मात्रै बनेको कारणले गर्दाखेरि उहाँहरूले को मर्छ भनेर चिन्न पनि पाउनु भएन। अब भोलिपल्ट दिनभरि उहाँहरू त्यो सोचमा हुनुहुन्छ कि कसलाई के होला, कसलाई केही हुन्छ कि भनेर। तर त्यो दिन पनि केही पनि हुँदैन, त्यो दिन पनि केही पनि हुँदैन। किन भन्दाखेरि त्यो मलामी, त्यो लासको अनुहार पुरै बनिसकेकै थिएन र को मर्ने भन्ने टुङ्गो लागेकै थिएन। त्यो दिन डरै डरको बिचमा उहाँहरूको स्वयम्वर हुन्छ, उहाँहरूले आफ्नो औँठी साटासाट गर्नुहुन्छ, विवाह हुन्छ र राति अब त्यो दिन घर फर्किने त कुरो भएन, राति शङ्ख बज्छ या बज्दैन, भोलि घर जान पाइन्छ या पाइँदैन, त्यो कौतूहलतामा उहाँहरू रातभरि निदाउन सक्नु भएन। यदि शङ्ख बज्यो भने आज पनि हेर्न जाने त, त्यतिको हिम्मत उहाँहरूमा थिएन। उहाँहरू चाहनुहुन्थ्यो कि शङ्ख नबजोस्, कसैलाई केही घटना भएको सुनिहाल्यो भने पनि बरु आनन्द हुन्थ्यो। गोविन्दलाई सकेसम्म चाँडो आफ्नो घर जानु थियो, त्यो ठाउँबाट कतै टाढा जानु थियो। त्यो दिन रात पर्यो, उहाँहरू कुर्नुभयो र जे गोविन्दले सोच्नु भएको थियो त्यस्तै हो, त्यो दिन शङ्ख बजेन। त्यो भोलिपल्ट गोविन्द आफ्नो घर जानुभयो। त्यसपछि त्यो घटना त्यो गाउँमा फेरि फेरि सोध्नुहुन्छ अरे, कहिलेकाहीँ शङ्ख बज्छ भनेर गोविन्दजीले जब जेठानलाई सोध्नुहुन्छ, त्यो घटना पछिबाट चाहिँ त्यहाँ कहिले पनि शङ्ख बजेन।
त्यो दिनबाट कहिले पनि शङ्ख बजेन। पछिसम्म पनि कुरा हुन्थ्यो अरे गोविन्दको र उहाँको जेठानको, किन त्यस्तो भयो होला त भन्दाखेरि त्यो मलामीहरू जब आउनुहुन्थ्यो राति, त्यो दोबाटोमा आएर उहाँहरू गाउँ र खोला जाने दोबाटोमा बस्नुहुन्थ्यो, गाउँ र चियान जाने दोबाटोमा पर्नुहुन्थ्यो र त्यो शङ्ख बजेको दिन सधैँ उहाँहरू गाउँतिर जानुहुन्थ्यो, कसैको चियान जान्थ्यो। जुन दिन उहाँहरू चियानसम्म पुग्नुभयो, जुन दिन उहाँहरूले आफ्नो गन्तव्य भेट्नुभयो, त्यो दिनदेखि सायद त्यहाँ कहिले पनि त्यो मलामी आएन, कहिले पनि शङ्ख बजेन र कहिले पनि कुनै व्यक्तिले अकालमा चाहिँ ज्यान गुमाउनु परेन। यो घटना चाहिँ मलाई एकजना हाम्रो दर्शकले लेखेर पठाउनु भएको थियो, जुन घटना चाहिँ आज मैले हाम्रो दर्शक सामु चाहिँ प्रस्तुत गर्न पाएँ।
भनेपछि जुन त तपाईँको लास्टको तपाईँको जुन कुरा भन्नुभयो, अब मैले सोध्न खोजेको चाहिँ त्यो उहाँले नै तपाईँको चाहिँ लेखेर पठाउनु भएको कि त्यो तपाईँको चाहिँ क्रिटिकल थिङ्किङ हो?
होइन, उहाँहरूले कुरा गर्दाखेरि ठुल्बाले भन्नुहुन्थ्यो अरे, जब ठुल्बा र जेठानको कुरा हुन्थ्यो त्यसपछि शङ्ख कहिले पनि बजेन। किन शङ्ख बजेन, किन अकालमा मरेका घटनाहरू पहिले थाहा हुने भएन भन्दाखेरि उहाँहरूले सोच्नुहुन्थ्यो अरे किन त्यस्तो भयो होला, सायद हामी त्यो रात हामी जुन चियान हुँदै खोला कटेर गयौँ, त्यहाँ चियानमा पुगिसकेपछि उहाँहरूको गन्तव्य, मलामीहरूको गन्तव्य भनेको त चियान हो नि त, मलामीहरूको गन्तव्य गाउँ होइन नि त। सायद जब जब उहाँहरू त्यहाँ आउनुहुन्थ्यो, जब उहाँहरू गाउँमा पुग्नुहुन्थ्यो, त्यो मलामी जब गाउँमा पुग्थ्यो, कोही लिएर जान्थ्यो, कोही बित्नुहुन्थ्यो, तर त्यो दिन त्यो मलामी गाउँ पुग्न पाएन, त्यो दिन त्यो मलामी चियान पुग्यो र त्यही दिनपछि सायद त्यो घटना घटेन।
ए जस यो घटना चाहिँ उहाँले सब यहाँनिर जुन सुनाउनु भएको छ त्यसमा चाहिँ केही पनि छेडखानी छैन, जस्ताको त्यस्तै तपाईँले इन्टरप्रेट गरिदिनु भयो हामीलाई।
उहाँले सुनाएका घटनाहरूलाई मैले जस्ताको त्यस्तै भन्दा नि मैले आफ्नो भन्ने तरिका फरक पऱ्यो होला, मैले आफ्नो बुझाइ र मेरो शैली फरक पऱ्यो होला, तर उहाँले यो कथा यो घटना लेखेर पठाउनु भयो, मैले आफ्नो बुझाइ र आफ्नो शैलीबाट चाहिँ दर्शकहरूलाई रमाइलो होस्, सुन्दा अलिकति इन्ट्रेस्टिङ
भन्ने तरिका फरक पऱ्यो, जस इन्टरप्रेट गर्नुभएको छ, तर इच एन्ड एभ्री इन्सिडेन्ट चाहिँ त्यहाँनिर भएकै इन्सिडेन्ट हो।
जे जस्ता घटनाहरू भए त्यो उहाँहरूले नै पठाउनु भयो, तर त्यो घटनालाई अलिकति मेरो वाचन शैलीले अलिकति इन्ट्रेस्टिङ बनाउन चाहिँ खोजेको छु मैले।
हजुर, खोज्नु भनेपछि यो घटनालाई चाहिँ के भन्ने त, एउटा के भूतको मलामी गइरहेको दृश्य उहाँहरूले देख्नुभयो, साक्षात्कार हुनुभयो।
हजुर हजुर
त्यसपछि चाहिँ उहाँहरूले जुन दिन चाहिँ त्यसको रहस्य कोट्याउने प्रयास गर्नुभयो र त्यसको रहस्य थाहा पाउनुभयो, त्यस पश्चात चाहिँ यो घटना त्यो गाउँमा घटेका छैनन्।
हजुर, घटेका छैनन् अरे।
ठिक छ। अब अरूको घटनाहरू भनेको त हाम्रो लागि कथा हो, जसले भोग्यो उनीहरूको लागि त होइन। यो भनेको त एउटा ठुलै एउटा आपत्तिजनक नै ऊ हो नि त, जुन रहस्य एउटा उहाँले उजागर गर्नुभयो।
हजुर, मैले पहिला पनि यही कुरा हाम्रो यो पोडकास्टमा नै हाम्रो दर्शकलाई मैले पहिला पनि भनिसकेँ, तपाईँ र म बिच पहिला पनि यो कुरा के भइसक्यो भने रामायण पनि कथा हो, महाभारत पनि कथा नै हो, घटना हो अरे, धेरै वर्ष अगाडिको घटना हो अरे, तर हामीले सुन्दा कथा हो। अहिले हामीले सुन्दा वनवास गयो भनेर सुन्दाखेरि पनि हाम्रो लागि त यस्तो पनि हुन्छ र, जटायु आएर सीता मातालाई बचाउन खोज्यो अरे, हामीले सोच्दाखेरि यस्तो पनि होला र, तपाईँ आफ्नो लजिकल दिमाग लगाउनुहुन्छ, रावण पुष्पक विमानमा उडेर आयो अरे, त्यस्तो पनि होला र, त्यो हामी सोच्न सक्छौँ, त्यसलाई हामीले मान्न सक्छौँ कि सायद त्यो थियो होला, हुन पनि सक्छ नहुन पनि सक्छ। कतिले भन्नुहोला त्यो चाहिँ भगवान्हरूको युगको कथा भनिरहेछ यो, अहिले र त्यो फरक छ होला। सबै कथा हामीले फरक पर्छ, सबैको वाचन शैलीले, मैले भनेका शैलीले कति बुझाइ फरक पर्ला मान्छेको, कति कथाहरू भन्दै जाँदा एकपछि अर्कोमा जाँदै गर्दाखेरि कथाहरूको भावहरू चेन्ज हुन्छ, सबैले आफआफ्नो तरिकाबाट भन्छ, सबको आफआफ्नो हुन्छ नि बुझाउने तरिका फरक हुन्छ, त्यो बुझाउँदै गर्दाखेरि फरक व्यक्तिले फरक तरिकाले बुझ्नु होला। जुन कथा उहाँलाई उसको ठुलबाले सुनाउनु भयो, उहाँले सुन्दा र उहाँले बुझ्दा अलिकति फरक पर्यो होला। उहाँले जुन कथा लेखेर पठाउनु भयो, लेखेका कुरा मैले पढ्दा अलिकति फरक पर्यो होला। त्यही कुरा मैले भेटेर उहाँहरूले आफै भन्नुपर्दा, उहाँको ठुलबाले मलाई आफै भन्दा र उहाँले लेखेर पठाएको कथा मैले पढ्दा फरक पर्यो होला। सबै कुरा जस्ताका त्यस्तै भएनन् होला, तर यस्ता खालका घटनाहरू त्यो गाउँमा घटेका थिए, जुन कि आज हामीले भन्यौँ।
साथीहरू, यो त थियो आजको घटना। हाम्रो गोविन्दज्यू त हाम्रो एउटा क्यारेक्टर हुनुहुन्छ, उहाँको चाहिँ हाम्रो नाति समथिङ, उहाँले चाहिँ पठाउनु भएको घटना थियो, जुन चाहिँ उहाँको हजुरबुवासँग यस्तो घटना घट्न गएको थियो, उहाँको ठुलो बुवासँग यस्तो घटना गएको थियो, जुन चाहिँ एकदमै रहस्यमय थियो।
हजुर, होइन, ठुलो बुवासँग, उहाँको ठुलो बुवासँग।
र त्यो दृश्य त अब तपाईँको हामीले अहिले सुन्दाखेरि त त्यो दृश्यलाई चाहिँ कल्पना गर्दा पनि कति भयावह दृश्य थियो होला त्यो। एउटा मरिसकेको मानिसहरूको नै मलामी, मरिसकेको मानिसहरू नै मलामीमा सामेल, भएको यस्तो डरलाग्दो घटना चाहिँ उहाँले, अब मैले त कहीँ पनि नसुनेको यस्तो घटना चाहिँ उहाँले आज हामीलाई पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र हजुरहरूसँग पनि यस्तै घटनाहरू छन् भने जुन चाहिँ एकदमै भयावह छन्, जुन चाहिँ तपाईँहरूले सुनेको भन्दा एकदमै फरक किसिमको छन् भने चाहिँ अझ मलाई लाग्छ हजुरहरूले पठाउनुपर्छ। किनभने हामीले त सुनिरहेका हुन्छौँ, घटना देख्यो, त्यसले असर गर्यो, यो भयो त्यो भयो भन्ने, तर यस्तो रहस्यमय घटनाहरू तपाईँको छन् भने तपाईँहरू अवश्य पनि पठाउनु होला। साथीहरू, यो त थियो आजको एकदमै डरलाग्दो घटना। हजुरहरूलाई आजको घटना कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। र आजको घटना मन पर्यो भने हामीलाई लाइक, सेयर र सब्सक्राइब पनि अवश्य नै गरिदिनु होला। यति भन्दै म आजको डरलाग्दो श्रृङ्खलाबाट हजुरहरूमा बिदा हुन चाहन्छु। यस्तै यस्तै डरलाग्दा घटनाहरू लिएर फेरि पनि म तथा मेरो टिम तपाईँहरूमा उपस्थित हुने नै छु। तबसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।